नमस्कार सबैजनालाई। आज मैले रेबिज को बारेमा कुरा गर्दैछु। सधैँ चाहिँ एक दुईटा पिक्चर ल्याएको छु रेबिज बारेमा बुझाउनलाई। आजको भिडियो लगभग 30 मिनटको हुन्छ होला, तर मैले सकेसम्म चाँडो भन्ने प्रयास गर्छु। एकदमै सरल भाषामा रेबिज भनेको के हो, यसले कसरी शरीरमा असर गर्छ, यस विरुद्धका भ्याक्सिनहरू कस्ता कस्ता हुन्छन्, कसरी लगाइन्छ, कस्तो बेलामा लगाउनु पर्छ, कस्तो बेलामा नलगाए पनि हुन्छ, प्राथमिक उपचार कसरी गर्नुपर्छ, भ्याक्सिनले कसरी काम गर्छ लगायत रेबिजले हाम्रो शरीरमा कसरी असर गर्छ र रेबिज भनेको के हो, यस बारेमा आज बुझाउँछु सुस्तोसँग है। म केही सेकेन्ड कुर्छु सधैँ झैँ, किनभने सबै अलिक सबै एकैपल्ट आउनुहुन्न, कोही केही सेकेन्ड पछि आउनुहुन्छ, त्यही भएर पनि झ्याप झ्याप चाँडो भन्न चाहिनँ, धेरै छुट्छ भनेर। त त्यो कुरिरहेको बेलामा एक दुईवटा कुरा भनिहाल्छु। संसारभर जति रेबिज लागेर मर्छन् नि, तीमध्ये करिब 40% हरू बच्चाहरू हुन्छन्, 15 वर्षभन्दा कम उमेरका बच्चाहरू हुन्छन्। 40% संसारभरि भनेको यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि कति बच्चा बच्चीहरूले भन्न सक्दैनन् के भएको कसो भएको, रेबिज लागेको भनेर पछि मात्र थाहा हुन सक्छ कि त्यो लक्षण भइसकेपछि। र रेबिजको शरीरमा जब लक्षण सुरु हुन्छ त्यसपछि उपचार छैन, आजको मितिसम्म उपचार छैन है। ओके, र स्ट्याटिस्टिकको कुरा गर्दै जाँदाखेरि रेबिजको सबैभन्दा धेरै रेबिजको घटना हुने र मर्ने देश कुन हो? इन्डिया हो, भारत हो, हाम्रो छिमेकी देश। त्यस कारणले पनि हामीलाई गाह्रो छ है। नेपालको एक्ज्याक्ट डेटा त मलाई थाहा छैन, मैले फेला पारिनँ, मैले खोजेको थिएँ होला कतै, तर मैले फेला पार्न सकिनँ। तर एक दुईवटा खोज्दाखेरि त्यति धेरै हुने, बाई the way 20 लाखजना मान्छे मर्दो रहेछन् इन्डियामा, सरी मैले बताउनु चाहिँ 20,000जना मर्दा रहेछन्, त्यो रेकर्डेड मात्र एक सालमा है इन्डियामा। त्यस्तो 20,000जना मर्ने ठाउँबाट नजिकै जोडिएको हाम्रो देशमा चाहिँ त्यति धेरै मरेको होइन वास्तवमा नि। तर हेर्नुहोस् त, अब रेबिजको भाइरसहरू त्यति नजिकै छ है। त्यो भनेको अराउन्ड 36% रहेछ संसारभरि मर्नेको, इन्डियामा मात्रै त्यति धेरै मर्छन् है। संसारभरि चाहिँ अराउन्ड 55,000जना मर्दा रहेछन्, इन्डियामा 20,000जना मर्छन् त्यही 55,000 मध्येमा है। त्यो कुरै गर्दा जाँदाखेरि याद गर्नुहोस्, इन्डियामा मर्ने 20,000जना मात्रै, मर्ने मात्र 20,000जना छन्, लाग्ने रेबिजले टोक्ने र औ त्यो हुन्छ नि त्यो सरी कुकुरले टोक्ने अथवा अरूहरूले टोक्ने, रेबिज लाग्ने र औषधि लिने त कति होलान् कति होलान् है। अमेरिकामा, युएसमा, म यहाँ बसेको ठाउँमा एक सालमा जम्मा दुईजना चाहिँ के अरे रेबिज लाग्दो रहेछ, जम्मा दुईजना मान्छेलाई, तर मर्ने कोही पनि मर्दो रहन्छन् है। त्यसको कारण पनि छ। त्यसको कारण चाहिँ हो, एउटा त यहाँ भ्याक्सिनेसन हो है, सबै कुकुरलाई भ्याक्सिन लगाइन्छ, लाइक 100% नै भन्नुपर्छ प्रतिशतको आधारमा है, 99.00 समथिङ होला, अब त्यसलाई अब नगन्य हुन्छ त्यो। र छिट्टै उपचार पनि गर्ने हुनाले अब जम्मा दुईवटा केस मात्रै हुने भएछ, दुईवटा पनि मर्न नदिने रहेछ यहाँ, राइट। ओके, अब म सुरु गर्छु। रेबिज संसारभरि नै धेरै लाग्ने चाहिँ कुकुरबाट हो है, देश हेरेर हुन्छ। अमेरिकामा चाहिँ कुकुरबाट होइन, यहाँ चाहिँ ब्याट्स, चमेरा र अरू जङ्गली जनावरहरूबाट, बिरालो पनि हुनसक्छ, जङ्गली बिरालो पनि। तर नेपाल र अरू एसियन मुलुकहरूमा कुकुरले है, यो पिक्चर मैले राखेको पनि थिएँ। कुकुरले टोक्नै पर्छ भन्ने छैन, यो पनि जान्नुभयो। मैले पिक्चरमा टोकेको राखेको छु है, टोकेबाट सर्छ बारेमा कुरा पनि गर्छु, तर कुकुरले टोक्नै पर्छ भन्ने छैन। त्यो खास सर्ने उसको सलाइभा, रियाल मुखबाट सलाइभाबाट हो कि, त्यही भएर अब भर्खर रेबिज लाग्न भर्खर सुरु भएको छ अथवा लक्षण देख्न भर्खर सुरु भएको कुकुर बिरालो खास गरी घरमै छ, वरिपरि छ भने।
तिनको रियालहरूले आफ्नो हाम्रो शरीरमा लाग्यो, खास गरी हाम्रो शरीर हाम्रो जुन चाहिँ घाउ छ अथवा मुखभित्र पस्यो, आँखामा पस्यो, ओपन उनहरू यस्तो म्युकोसलहरू पनि चान्सेस चाहिँ छ। त्यसो हुँदा पनि कम छ तर चान्स छ, टोक्नै पर्छ भन्ने छैन, त्यो जान्न जरुरी छ है। तर रेबिज सर्न चाहिँ अब कुकुर मात्रै सोचिन्छ, कुकुरबाट मात्रै होइन, बिरालो, चमेरा मैले भनिहालेँ, लाखु मङ्की, अनि स्यालहरू, जनावरहरू प्रायः सबै वास्तव भने नि गाई बस्तुहरू सबै पर्छन्, घोडा बाख्रा पर्न सक्छन् है। तर चान्सेस चाहिँ कम छ तिनीहरूलाई, किनकि प्राय गाईहरू बाँधिएका नै हुन्छन् है, चान्स कम छ। कुकुर चाहिँ तपाईँ छोड्ने भयो, नेपालको केसमा चाहिँ कुकुरको धेरै चान्सेस छ। ओके, अघि मैले भनेको थिएँ सलाइभा, मुखको यो रियालबाट सलाइभाबाट मा आएर बस्छ, त्यसबाट चाहिँ सर्ने हो भनिरहेको छु होइन। कसरी सर्छ त म चित्र देखाउँछु है सधैँ चाहिँ। पहिला टोक्छ यसरी, कतिको देख्नु भएको छ? यदि तपाईँले कमेन्टको कारण कुनै देख्नुभयो भने राइटतिर स्वाइप गर्नुहोस्। यहाँ टोके मास है, टोकेपछि पहिला मासु जस्तो मेरो हातमा टोक्यो, यहाँ त मैले खुट्टामा देखाएको छ, ठिक छ, मेरो हातमा टोक्यो। टोक्ने बित्तिकै मांसपेशीमा चाहिँ त्यो हुन्छ नि दारासहित अब त्यो गडेको छ, अनि त्यो भाइरस जुन त्यो रियालमा परेको छ त्यो भित्र पस्यो मानौ, अनि मासुभित्र पस्ने बित्तिकै त्यो भाइरस रेप्लिकेट गर्न थाल्छ, धेरै बनाउन थाल्छ क्या, एउटा भाइरसबाट धेरै भाइरसहरू हुन्छन्। अनि त्यसो बढ्दै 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 गएर नजिकको नसा, रक्तनली होइन नसा है, भनेको जुन सेन्सेसन माथिको तल लाने, शरीरको तलबाट माथि लाने, जुन छोएको फिलिङ्सहरू गर्ने है, जसरी मैले हात चलाइरहेको छु नि, यो चलाउन सङ्केत माथिबाट आएको हो त्यो सङ्केतमा है, जसरी मैले बोलिरहेको छु नि, मेरो मुभमेन्ट भइरहेको छ नि, त्यो सङ्केत दिमागबाट आएको त्यो ठाउँमा। मैले खाँदा खाँदै जस्तै मैले यसरी पानी पिउनु पऱ्यो भने निल्दाखेरि पुरै मसलहरू चल्छ नि, यो पुरै माध्यम त्यो पनि एउटा सङ्केत प्रणालीबाट गएको हुन्छ, एकदम कोअर्डिनेट भएर आउँछ। त्यो प्रणालीभित्र चाहिँ छ छ्याप्ती छ माथिदेखि तलैसम्म, म चित्र पनि देखाउँछु, त्यहाँनिर गएर चाहिँ पस्छ त्यो भाइरस है। त्यसबाट सजिलै गएर त्यो ढाडमा आउँछ, ढाडको त्यो नसामा आउँछ, अनि ढाडबाट दिमागमा जान्छ। म चित्र देखाउँछु अनि बुझ्नुहुन्छ होला। यो यहाँ खुट्टामा देखाएको छ, यस्तो दिमाग छ, ब्रेन याद गर्नुहोस् है। यहाँ टोकेको छ, सरी यहाँ तल टोकेको छ होइन, मांसपेशीमा गयो, पछि बढ्दै यो नसामा जान्छ, यो सिम्प्लिफाई भयो म देखाएको वर्षमा देखाएको छ। त्यसपछि यो ढाडमा जान्छ, जहाँ टोके पनि ढाडतिर जान्छ प्रायः होइन, यदि हाततिर हो भने घाँटीभन्दा माथि, घाँटीभन्दा तल छ भने प्रायः। अनि यहाँ जान्छ, यहाँबाट छिट्टै माथि जान्छ, दिमागमा जान्छ। दिमागमा गएपछि, ब्रेनमा गएपछि अनि त्यो भाइरस वार वार्ती बढ्न थाल्छ, अलिक चाँडो हुन्छ। त्यसपछि दिमागमा गएपछि अनि बल्ल लक्षणहरू देखिन थाल्यो, दिमागलाई असर गर्छ। अनि दिमाग, मैले भने दिमागबाट सङ्केत पठाउँछ, यसरी मैले हात चलाउनु पनि दिमागबाट सङ्केत गएको हो, निल्नु पनि सङ्केत गएको हो है। सम्पूर्ण हामीले काम गर्ने सङ्केत प्रणाली, त्यो सङ्केत प्रणालीमा असर गर्छ। त्यो सम्झ मैले दोहोऱ्याइरहेको छु कुरा, त्यो एकदमै महत्त्वपूर्ण छ, त्यही भएर मैले दोहोऱ्याइरहेको छु है। अरू चित्र पनि देखाउँछु। यसरी यसरी नसाहरू हुन्छ क्या घाँटीतिर पुरै शरीरभरि नसा हुन्छ। म अर्को दुईवटा चित्र देखाउँछु तपाईँलाई बुझाउनलाई है। यसरी नै दिमागदेखि सबै नसा गइरहेको हुन्छ, त्यसले हामीलाई सङ्केत प्रणाली हो, यो सङ्केत प्रणाली है। जब दिमागमा पुग्छ अनि लक्षणहरू देखिन थाल्छ। तब लक्षण आए देखिसकेपछि उपचार गर्ने भनेको कहिले हो? कुकुरले टोक्ने बित्तिकै दौडे गइहाल्ने हो है। त्यो उपचार विधि बारेमा के गर्ने कसो गर्ने म पछि भन्छु। अहिले मैले सामान्य लक्षणहरू बारेमा यसको चाहिँ कतिको असर गर्छ भन्ने बारेमा त कुरा गर्दैछु। जब हामीलाई लक्षण देखिन्छ, लक्षण सुरु हुन्छ, त्यसपछि मर्यो भन्ने जाने हुन्छ, पहिले नै उपचार गर्नुपर्छ है। अब यहाँ टोक्यो, अब व्यक्ति अनुसार अब केस अनुसार फरक हुन्छ, कतिको टोकेको छ। अनि त्यो अघि मैले नसा देखाएको थिएँ नि, यो नसा नजिक पऱ्यो कि परेन होइन, झ्यापै नसामै परे परेन, त्यो कति भाइरल लोड कति गएको छ त्यहाँ धेरैले असर गर्छ। इन्क्युबेसन पिरियड भन्छ मेडिकल टर्ममा। त्यो यहाँ टोकेकोदेखि गएर ढाड हुँदै माथि ब्रेनमा पुग्न 3 हप्तादेखि 3 महिना लाग्न सक्छ, अथवा त्यो 3-4 देखि 3 हप्ता भने मैले होइन, तर 3-4 देखि दिन 3-4 दिनमा पनि पुग्न सक्छ, एक हप्ता पनि पुग्न सक्छ। र कसै कसैको 2 सालसम्म लाग्न सक्छ, कसै कसैको है। त्यो अब व्यक्तिअनुसार फरक पर्ने भयो। तर अब 2 सालसम्म पछि मात्रै लाग्छ भने कुरो भन्ने कुरो त भएन, त्यो रेयर केसमा है, त्यो म्याक्सिमम् बढाउँदाखेरि त्यति भएको। त धेरैको एभरेजमा चाहिँ 2-3 हप्तादेखि 2-3 महिनासम्म दिमागमा पुगिसकेको हुन्छ। त्यही भएर कसैले आज लक्षण देखाउँदैछ भने उसलाई हिजो नटोकेको हुनसक्छ, उसलाई चाहिँ 2-3 महिना अगाडि टोकेको हुनसक्छ, उसलाई 2-3 साल, 2-3 साल होइन, एटलिस्ट बढीमा 2 साल अगाडि टोकेको हुनसक्छ कि है। टोक्दा कुकुरले टोकेको हुनु परेन, जसले अब चमेराहरूले टोकेको हुनुभयो, जङ्गल जनावर जसले टोकेको पनि हुनुभयो है। त्यो कुरा जान्न जरुरी छ। अब लक्षण देखाउँदाखेरि लक्षण सुरुमा केही दिनमा थाहै हुँदैन, त्यो अब त्यो रेबिजकै भनेर चाहिँ थाहै हुँदैन, किनभने सामान्य आलस्य बनाउनुदेखि लिएर अलिकति कहिले अप्ठ्यारो फिल महसुस भएर जस्तो रुवाखोकी लाग्न लागेको हो कि जस्तो महसुस भएको लक्षण आउन सक्छ। त्यसले स्पेसिफिक हुँदैन त्यो के अरे रेबिज नै हो भनेर। तर जब बढ्दै जान्छ त्यसपछि टाउको दुख्न थाल्ने, त्यो बान्ता हुन थाल्ने, अझै त्यो आत्तिन थाल्ने है देखि लिएर बिर्सने समस्याहरूदेखि लिएर जुन निल्न नसक्ने, त्यो चाहिँ तपाईँले सुन्नुभएको छ होला नि है। पानीदेखि डराउने सुन्नुभएको छ, के अरे हाइड्रोफोबिया सुन्नुभएको छ होला, त्यसबारे म भन्छु। पानीदेखि डराउने, उनीहरू पानीदेखि त्यो निल्न सक्दैनन् कि पहिलो कुरो चाहिँ। किन भन्दाखेरि अहिले मैले पानी खाएर देखाएको थिएँ नि, त्यो कारण त्यही थियो। घाँटीमा जुन मैले सङ्केत प्रणाली भनेको थिएँ, यसरी सङ्केत प्रणाली घाँटीमा हुन्छ, यसरी शरीरभरि नै हुन्छ, म त्यो घाँटीमा भने त्यो मैले देखाएँ मात्रै है। अनि अनुहारमा नि हुन्छ यसरी पुरै, आँखातिर नि गएको हुन्छ है, मुखतिर नि गएको हुन्छ, ओके। अब छातीतिर पुरै हुन्छ, यसरी सबै हुन्छ, निल्नै सक्दैन। त्यसपछि त्यो निल्न नसक्ने भयो भने त्यो पानी चाहिँ नजिक ल्याउनु नजिक चाहिँ उसलाई लिन नमानी टाढे हुन चाहने एउटा हो। अर्को चाहिँ त्यो आँखाको पर्सेप्सनमा समस्या हुन्छ, उसले नभएको कुरा देख्न थाल्छ, सबै तिरिमिरी हुन्छ उसलाई, किनकि त्यो नसा त्यो सङ्केत प्रणालीमै चाहिँ त्यो झ्यारझ्यार भयो जस्तो कि त्यो बत्तीको बल्बमै झिरझिर भयो जस्तै भयो कि उसलाई, सबै त्यो सङ्केत प्रणाली नै गडबड भइरहेछ। जुन लक्षण मान्छेलाई हुन्छ त्यस्तै लक्षण पशुपन्छी जसलाई जो रेबिज भएको थियो, त्यो जसले टोक्यो कुकुरले अथवा बिरालोले केले हो, उसलाई पनि उस्तै लक्षण हुन्छ। त्यही भएर तिनीहरूलाई हेर्ने मैले पछि भन्छु, उनीहरूलाई समातेर हेर्ने के के भन्ने कुरा म भन्छु। त्यो बेलामा उनीहरूको लक्षण पनि ठ्याक्कै एउटै हुन्छ, ध्यान दिनुहोस् है। जस्तै अब बिरालो छ भने एउटा बिरालो एक्जाम्पल लिउँ होइन, कुकुरै लिनुभयो, उनीहरू लरबरी हिँड्दा लरबरी हिँड्ने अलिक पछि पछि स्थितिमा, किनकि त्यो सङ्केत प्रणालीले चाहिँ हाम्रो हिँड्ने गेटहरू पनि हिँड्ने त्यो मुभमेन्ट पनि सङ्केत प्रणालीबाटै गएको हुन्छ कि टक्क टक्क टेक्ने कहाँ टेक्ने, हामीले नहेरी भुइँमा नहेरिकन हिँड्छौँ नि। याद गरौँ त सानो बच्चा चाहिँ दुई वर्षको बच्चा कस्तो गाह्रो बनाएर एकपल्ट हिँड्नुपर्छ, मुनि पुरै हेर्नुपर्छ, हामी त मुनितिर नहेरी हिँड्छौँ नि। त्यो हाम्रो यो सिस्टमले काम गरेको हो, त्यो सिस्टममा खराबी हुन्छ, राम्रोसँग हिँड्न सक्दैन, प्लाङ्ग ढल्छ है। अनि त्यो निल्न नसके आफ्नै त्यो रियाल पनि निल्न, हामीले कति थुक, मैले अहिले बोल्दै गर्दाखेरि कतिपल्ट थुक निलिरहेको छु है, र यसरी थुक निल्न पनि सक्दैन यस्तो यदि रेबिज भएको भए। पुरै यो के भन्छ प्यारालाइज भन्ने हुन्छ नि, प्यारालाइसिस जस्तो हुन्छ नि, पुरै शरीरमा त्यस्तो प्यारालाइज हुन थाल्छ। ओके, लक्षणहरू ती भयो, तिनीहरू सुत्न सक्दैनन्देखि लिएर तिनीहरूलाई अब त्यो हेर्दै देखिन्छ ल यो के के अनौठो भयो भनेर है, थाम्नै नसकिने हुन्छ। ओके, अब कारणहरू भन्छु। कारण त मैले भनिसकेँ रेबिज के अरे को भाइरसले गर्दा हो हुन्छ भने होइन। त्यो भन्दै गर्दा मैले झट्ट सम्झेँ, थियोरिटिकल्ली मान्छेले मान्छेलाई पनि सर्न सक्छ, तर अहिलेसम्म रेकर्डेड चाहिँ छैन होइन। मान्छेलाई जुन व्यक्तिलाई जो रेबिज भएको छ त्योलाई केयर गर्ने मान्छे खास गरी परिवार नै हुन्छन् कि घरमै त्यस्तो थाहा भयो भने परिवारजना अथवा नातेदार वरपरका हुन्छन्, अलि जोगिनुपर्छ है। थियोरिटिकल्ली सम्भव छ मान्छे मान्छे पनि सर्ने, तर त्यस्तो रेकर्डेड चाहिँ छैन, किनकि मान्छे तर्किहाल्छन् त्यस्तो देखेपछि, अब हुन्छ नि के के लगाउने दुनियाँ गरिहाल्छन् होइन, तर्किन्छन्, तर सम्भव चाहिँ छ है। त्यही भएर आफ्नो घाउहरू छ भने त्यो छोप्नेदेखि लिएर दुनियाँ त सतर्क चाहिँ हुनुपर्छ है। र अब हुन त यो केस त नहोला, तर कसैको यदि रेबिज लागेको को व्यक्तिको चाहिँ अङ्ग प्रत्यारोपण ट्रान्सप्लान्ट गरेको छ भने याद गर्नुहोस्, अघि मैले भनेको रेबिज शरीरमा पसेदेखि दिमागमा गएर फैलिन समय कसैलाई 2 सालसम्म लाग्छ, कसैलाई महिना लाग्छ, कहिले हप्ता लाग्छ। अब त्यो रेबिजको लक्षण आइसकेका हुँदैन, त्यस्तो व्यक्तिको टेस्टै नगरी, जाँचै नगरी, पुरै चेकै नगरिकन चाहिँ त्यो अङ्ग लिइयो भने अथवा शरीरको कोषहरू मात्रै लिइयो भने आफूलाई पनि सर्ने सम्भावना रह्यो। त्यस्ता घटना चाहिँ धेरै छैनन् है रेबिजको केसमा, अरू अरू केसमा छन्, अरू अरू रोगमा छन्, रेबिजमा चाहिँ छैनन्, तर सम्भावना छ है। अब उपचार कसरी गर्ने म पछि भन्छु। यस्तो रेबिज लाग्नै नदिने चाहिँ पहिला उपाय गर्छु है। तपाईँलाई थाहा पनि छ होला, यो कुकुर बिरालो के के छ आफ्नो घरमा, पेट एनिमल्सहरू भन्छौँ, घरभित्र पालेका, र यस्तो कम्पाउन्डिङभन्दा बाहिर जाने खाले सबैलाई भ्याक्सिन लगाउनुपर्छ, सबैलाई लगाउनुपर्छ। अब त्यो नेपालमा सम्भव छैन। पहिला कुकुर जता पनि हुन्छन्, अर्को कुरा गाईबस्तु जता पनि हुन्छन्। नेपालमा अब गाईबस्तुलाई सबैले भ्याक्सिन लगाउँदैनन्, सम्भव पनि छैन। तर अब अमेरिकाको युएसको केसमा हेर्ने हो भने यदि बाहिर छोडिएकाहरूमा सबैमा लगाउनुपर्छ, भित्रै कन्फाइनमा राखेको छ भने पर्दैन है। त्यही भएर यहाँ केस पनि हुँदैन। र मसिना मसिना कसै कसैले खरायोहरू पाल्ने हुन्छ है। अब खरायोहरूलाई चाहिँ अरूलाई टोकिदिने हुन्छ, अनि खरायोको लागि त भ्याक्सिन पनि हुँदैन है, अथवा सानो सानो त्यस्ता खाले सानो हुँदैन, त्यो पनि हेर्नु पर्यो है। यदि खरायोहरू त्यस्ता मसिना कुराहरू पालेको भने एकदम कन्फाइनमा पाल्न पर्यो। र अर्को कुरो, यदि जङ्गली जनावरहरू तपाईँ नजिक आउँछ भने त्यसलाई चाहिँ याद के अरे यो कुरा मान्नुहोस् कि उसलाई केही समस्या छ, रेबिज नै नहुन सक्छ, त्यो जङ्गली जनावरको दिमागमा केही समस्या छ, त्यो रेबिजको कारणले गर्दा त्यो इफेक्ट भएर हुनसक्छ। किनभने जङ्गली जनावरहरू मान्छेले देखिने बित्तिकै अब हुन त जङ्गल जनावर हेरेर पनि हुन्छ, अब कोही जङ्गल जनावर नजिकै बसेको एरियामा छन् भने कसै कसै हुन्छ, जस्तै युएसतिर मृगहरू नजिकै भएर नि एरिया पनि जति पनि हुन्छ, मृग वरिपरि हिँडिरहने पनि उनीहरूलाई मतलबै राख्दैनन्। अब नेपालको केसमा चाहिँ जङ्गल जनावरहरू घर त्यति नजिक आएर बस्ने हुँदैन। ती जङ्गल जनावरहरू यदि मान्छेसँग डरा छैनन् भने त्यसमा पक्कै समस्या छ, मान्छे नजिक आउनु भनेको तिनीहरूलाई समस्या छ। त्यही भएर रेबिज नहोला, अरू अन्त्य कुनै समस्या हुनसक्छ। त्यही भएर यदि जङ्गली जनावर तपाईँसँग डरा छैनन् भने त्यसको नजिक तपाईँ नजानुहोस् है। अर्को है मैले भने चमेराबाट पनि सर्छ, त्यही भएर चमेराहरू के अरे सकेसम्म घरमा नआउने। अब यदि चमेराबाट सर्ने एरियामा हुनुहुन्छ भने त झन् चमेरा घरमा नआउने, भित्रतिर नआउने प्लानहरू पनि गर्नुपर्छ है। चमेरा गुफाहरू नजिक बस्नुहुन्छ भने अब सक्नुहुन्छ भने भ्याक्सिन लिएर बस्नुपर्छ पहिलेदेखि नै। ओके, अब भ्याक्सिन लिने चलन छ होइन, नेपालतिर चाहिँ त्यो रेबिजै नलागिकन भ्याक्सिन चाहिँ लिँदैन, कतिको चलन छ मलाई थाहा छैन, म हुँदासम्म थिएन। पहिला मसँग लिस्ट छ यहाँ अमेरिकामा चाहिँ गरिने चाहिँ होइन। यदि यो कुरा पनि गर्छु है, यदि तपाईँलाई रेबिज छैन तर तपाईँले जस्तै तपाईँ पशुपन्छीसँग बढी चाहिँ के हुन्छ नि केयर गर्नुहुन्छ है, कुकुरहरूको हुन्छ नि भेटेरिनेरियनकोमा काम गर्नुहुन्छ है, अथवा ल्याब टेक्निसियन हो, अथवा तपाईँ मर्निङ वाकमा जानुहुन्छ, मर्निङ बेलुका बिहानमा दौडेको अथवा बेलामा तपाईँलाई कुकुरले टोक्ने चान्स पनि खास गरी के अरे रेबिज लागेको छ भने तपाईँलाई टोक्ने चान्स बढी छ। त्यही भएर त मर्निङ वाक रनिङ गर्नुहुन्छ भने तपाईँले रेबिजको भ्याक्सिन लगाउनु पर्ने हुन्छ है। र अब बच्चा बच्चीलाई अब त्यस्ता कुकुर बिरालोहरूसँग छन् भने उनीहरू पनि लगाउनु पर्ने हुन्छ है। पहिला चाहिँ यो पहिला जुन दिन एक दिन लगायो, त्यसपछि एक हप्तामा लगायो, अनि त्यसपछि 21 दिनमा अथवा 28 दिनमा 3 दिन लगाउँछ यहाँ युएसमा। यो पनि भ्याक्सिन हेरेर हुन्छ है। पछि चाहिँ पछिको बारेमा पछि कुरा गर्छु है, कन्फ्युज हुँदैन। 3 दिन 3 पटक लगाउने, यसरी इन्जेक्सन लगाउने त्यो भाइरस पस्न इफेक्ट रेबिज इफेक्ट गर्न दिनलाई है। अब यो भ्याक्सिनले कसरी काम गर्छ त्यो कुरा गर्छु है। भ्याक्सिन यो मात्रै होइन, सम्पूर्ण भ्याक्सिनहरूले जब त्यो भ्याक्सिनमा के हुन्छ भन्दाखेरि जस्तै रेबिजको भ्याक्सिन कुरा गरौँ है। रेबिजको भ्याक्सिनमा रेबिजकै जुन भाइरस हो त्यसको केही भाग त्यो भ्याक्सिनमा हुन्छ, तर त्यो भ्याक्सिन त्यो रेबिजको केही भाग भयो भने हामीलाई चाहिँ असर गर्दैन है, हामीलाई चाहिँ रेबिज दिँदैन। जुनसुकै धेरै भ्याक्सिन त्यही हो, अब सबैलाई भन्न 100% भन्न चाहेन, धेरै भ्याक्सिन त्यसरी नै काम गर्ने हो, जुन विरुद्ध हो त्यसैको तत्त्व हुन्छ अनि त्यो हाम्रो शरीरमा छिराइन्छ।
है। छिराएपछि के गर्छ भने हाम्रो शरीरले लौ न, जस्तो रेबिज एक्जाम्पल लिउँ, लौ न रेबिज आयो भनेर भएर हाम्रो शरीरले त्यस विरुद्ध तत्त्वहरू उत्पादन, एन्टाबडिजहरू भन्छौँ मेडिकल भाषामा, त्यस्तो उत्पादन गर्न सुरु गर्छ है शरीरभरि नै। अनि यो पटक पटक लगाइन्छ, 3 पटक लगायो, अनि त्यो 3 पटक लगाउँदासम्म शरीरले टन्नै उत्पादन गरेर राख्छ, स्टोर गरेर राख्छ। जब अर्को पटक होइन, अब 5 महिना 6 महिनामा, 1 सालमा, 2 सालमा, 3 सालमा, 4 सालमा कहिले गएर टोकिहाल्यो भने, रेबिज भएको जनावरले, खास गरी कुकुरले टोक्यो भने अब त्यो भाइरस त पस्यो है, अनि हाम्रो शरीरभित्रै नै पहिले नै तयार भइसकेको छ कि त्यो एन्टाबडिजहरू जुन चाहिँ भाइरस विरुद्ध लड्ने हामीसँग शरीर पहिल्यै छ। अनि त्यो पहिल्यै भएकोले चाहिँ झ्याप्प गरेर अट्याक गर्छ, त्यो भाइरसलाई मारिदिइहाल्छ ठाउँको ठाउँ। जस्तै यहाँ टोकेको छ भने अहिले मैले देखाएको चित्रमा सरेर पछाडि गएर माथि जान्छ नि, त्यो जान पाउँदैन है। त्यसरी भ्याक्सिनले काम गर्ने हो, त्यो याद गर्नुहोस्, किनकि मैले भ्याक्सिनको बारेमा फेरि पछि पनि भन्छु है। अब तपाईँलाई कुकुरले टोक्यो अथवा रेबिज भएको कुनै जनावरले टोक्यो, तर अब तपाईँलाई थाहा छैन रेबिज भएको भने, तर तपाईँलाई थाहा छैन कुनै जनावरले ठोक्यो, तर तपाईँलाई थाहा छैन त्यसलाई रेबिज छ कि छैन भन्ने कुरा पत्ता लगाउने, स्योर पत्ता लगाउने तरिका त त्यो कुकुरलाई, अब त्यो कुकुरलाई, त्यो जनावरलाई मारेर त्यसको ब्रेनको कोष निकालेर, किनकि अन्तिममा गएर ब्रेनमा गएर फैलिने भनेको थियो नि मैले भाइरस, त्यो ल्याबमा गएर हेर्ने हो। त्यो नेपालको केसमा सम्भव छैन है, नेपालको केसमा सम्भव छैन। अब त्यसो भएपछि अब के गर्ने त भन्ने हुन्छ। अर्को उपाय के भन्दाखेरि जसले टोक्यो, मानव कुकुरले टोक्यो भने त्यो कुकुरलाई मिल्छ भने समातेर अब कतै खोरमा थुनेर राख्नु पर्यो र त्यसलाई हेर्नु पर्यो। यदि त्यो कुकुर 10 दिनसम्म कुनै पनि सङ्केत देखाएको छैन, कुनै एबनर्मल सङ्केत देखाएको छैन भने 10 दिनपछिसम्म बाँचिरहेको छ, मजाले खाना दिँदा खाछ, उठेको छ, चलिरहेको छ, शान्त छ है, निदाएको छ होइन, उठे सबै गरिरहेको छ भने त्यो कुकुरमा रेबिज छैन र तपाईँ डराउनु पर्दैन है। र त्यसबारेमा फेरि अलिक डिटेल पछि भन्छु, अहिले त्यति मात्रै याद गर्नुहोस्। अब उपचार गर्नेमा कुरा गरौँ। तपाईँलाई अब शङ्का भयो वा तपाईँलाई रेबिज हो कि होइन, तपाईँलाई निश्चित के अरे तपाईँले पत्ता लगाउन सक्नु, टोक्यो भाग्यो त्यो है छ भने सुरुमा के गर्नु पर्यो, टोक्ने बित्तिकै पानीले खलखल्ती पखाल्नुपर्छ, जति सक्दो चाँडो पुरै पखालेर साबुन पानीले मजासँग 10 मिनट पोल्छ है। मलाई पनि कुकुरले टोकेको थियो एकपटक, मलाई पनि थाहा छ। मजाले साबुन पानीले पखालेर 10 मिनटसम्म मजासँग खलखल्ती त्यो, किनभने त्यो टोकेको जुन भाइरस छ नि त्यो भित्र नजाओस्, अलिअलि बाहिरै छ भने त्यो पखालियोस् के, पुरा पखाल 10 मिनटसम्म साबुन पानीले सकेसम्म घोट्ने सकिन्छ भने। त्यसपछि अब फार्मेसीमा पाइन्छ नि प्रोभिडिन आयोडिन भन्ने छ एउटा यो होइन, यो होइन, यसले चाहिँ मजाले घोटेर लगाउनुपर्छ। यदि यो पाइएन भने अब तपाईँ ठाउँमा यस्तो छैन भने कसै उपाय लगायो भने डेटोल एन्टिसेप्टिक हुन्छ है, नेपालमा पाइने भएर मैले देखाएँ है, अथवा यो पनि हुन्छ होइन, स्याभलोन हुन्छ। यिनीहरूले यो कसै भएन भने यसले कसै कसै भने नि हुस्कीले पनि हुन्छ है। अब यो भर यो जस्तो प्रोभिडिन आयोडिन जस्तो भर पर्नु त भयो हुँदैन, तर कसै उपाय छैन भने त्यसले पनि हुन्छ। ओके, त्यो गर्ने पहिला तुरुन्तै गरिहाल्ने, त्यसपछि हस्पिटल लगेपछि हस्पिटलमा फेरि त्यही गर्छन् है, जति जति सक्दो त्यो भित्र पस्न नदिने त्यो उपाय हो। अर्को के गर्छ भन्दा इम्युनोग्लोबिन भन्छ है। इम्युनोग्लोबिन भनेको अब इन्जेक्सन लगाएर गर्ने, तपाईँलाई अब भ्याक्सिन इन्जेक्सन भनेपछि भ्याक्सिन सम्झिन्छ, पब्लिकले त्यही सम्झिन्छन्, इन्जेक्सन भनेपछि त्यो भ्याक्सिन हो भनेर सम्झिन्छन्। भ्याक्सिन भनेको अघि के हो भन्दा अघि मैले भने नि त्यो तत्त्व लगाएपछि शरीरले नेचुरली उत्पादन गर्ने रेबिज विरुद्ध, अब रेबिजको भ्याक्सिन हो भने त्यो भ्याक्सिनले चाहिँ हामीलाई अफेक्ट गर्दैन, त्यो तत्त्व हुन्छ रेबिजकै, हामीलाई असर गर्दैन, तर रेबिज विरुद्ध चाहिँ हामीले शरीर तयार भएर बस्छ, तत्त्वहरू उत्पादन गरेर बस्छ भने मैले हो, त्यो भ्याक्सिन हो। अब अर्को हुन्छ तपाईँ इम्युनोग्लोबिन्स भन्छौँ, जुन चाहिँ के अरे जहाँ चाहिँ ठोकेको छ नि त्यसमै इन्जेक्ट गरिन्छ कि। त्यो इम्युनोग्लोबिनले भनेको जस्तै अघि हाम्रो शरीरले उत्पादन गरेको थियो नि त्यो तत्त्वकै कन्सन्ट्रेसन भर्सन भन्दा हुन्छ है, त्यो एकदमै चाहिँ त्यो ठाउँको ठाउँ मारिदिन्छ क्या त्यो भाइरसलाई, त्यहीँ क्याप्चर गर्ने, त्यहीँ मस्थर पारिदिन्छ।
तपाईँ यहाँ टोकेको छ भने त्यो हस्पिटल जानुभयो अनि इम्युनोग्लोबिन हुन्छ त्यो इन्जेक्सन, पुरै त्यो घाउ छ नि, घाउ वरिपरि पुरै कहाँ छ तल माथि वरिपरि पुरै इन्जेक्ट गरिन्छ है। अथवा घाउ ठुलो छ भने औषधि थोरै छ भने त्यो नर्मल सेलिनहरू राखेर अलि धेरै बनाएर पुरै इन्जेक्ट गरिन्छ। त्यसो गऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो त्यहाँ भएको भाइरसहरू त्यहीँ मर्छ, त्यो अन्त जान सर्न पाउँदैन। त्यो सधैँ गर्नुपर्छ त्यो है, त्यो हस्पिटल गएपछि गर्ने त्यही हो। त्यसपछि त्यही दिन अर्को पनि गरिन्छ, अब भ्याक्सिन दिन्छ त्यही दिन। अहिले मैले भ्याक्सिन भनेको थिएँ, इम्युनोग्लोबिन्स भनेको त्यो मत्थर पारेर मार्ने कुरा। मसँग चित्र छ, यो नक्सा छ, यो चित्र यो के भन्छ भ्याक्सिनहरू देशअनुसार भन्दा पनि भ्याक्सिन अनुसार नै फरक छ। केही किसिमका भ्याक्सिनहरू छन्, कुनै एकदमै इन्जेक्ट गरेर भित्रै मसलको भित्रै पार्ने, कुनै चाहिँ बाहिर इन्ट्राडर्मल भन्छ, सुसुक थोरै मात्रै त्यो टिबी स्किन टेस्ट गरेको याद छ भने तपाईँलाई त्यसरी नै दिने हुन्छ। दुई तिन थरी हुन्छ, म डिटेलमा चाहिँ भन्न चाहिनँ। मैले आज भ्याक्सिन र इम्युनोग्लोबिन्स मात्रै छुट्याउनु खोजेको। इम्युनोग्लोबिन्स भनेको तपाईँलाई जुन दिन टोक्यो त्यही दिन घाउमै कोपेर दिने हो, वरिपरि खोतलेर पुरै दिने हो है। एउटा भयो। भ्याक्सिन चाहिँ कसरी गर्छ भन्दाखेरि प्राय यसरी 1 2 5 दिनको छ, कुनै 4 दिन पनि हुन्छ। टोकेको दिन भ्याक्सिन लगाउँछ, इम्युनोग्लोबिन बाहेक दुई थरी हुन्छ भयो होइन। त्यो यहाँ टोकेको, मेरो हातमा टोकेको, यो लेफ्टमा टोकेको छ नि प्रायः अर्कोपट्टि गएर दिइन्छ यो भ्याक्सिन चाहिँ है। अनि तेस्रो दिन, अनि सातौँ दिन, अनि 14औँ दिन, अनि 28 दिन है। र अर्को थरी हुन्छ फेरि, अर्को थरी चाहिँ इन्ट्राडर्मल भन्ने यसरी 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 भित्र दिने चाहिँ कति देखाउन सक्छु मैले, ओके। टोके यो खाले हो भने चाहिँ टोकेको दिन, तेस्रो दिन, 7 दिन, 7 दिन अथवा 28 दिन है। यो प्रायः 4 थरी 4 दिन लगाउने अथवा 5 दिन लगाउने हुन्छ। यति मात्रै बुझ्नुहोस्, त्यहाँभन्दा मैले डिटेल भन्न चाहेँ। थोरै फरक छ, पैसा सस्तो महँगो हुन्छ नि त्यो अनुसार फरक हुन्छ, तर लगाउने प्रक्रिया त्यही हो है। एक महिनाभित्र लगाइन्छ। पहिला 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 धेरै पहिला चाहिँ अलिअलि फरकै हुन्थ्यो होइन, आजकल चाहिँ 3-4मै सकिन्छ। अब म ट्रिटमेन्ट क्राइटेरियाहरू भन्छु है, कसरी उपचार गर्ने बारे भन्छु है। यो धेरै प्रश्नहरू आउँछ, मलाई आएको थियो, रेकमेन्ड मीमा हो कि फ्याबुलस फिमेलमा हो, दुईवटा प्रश्न सोध्नु भएको थियो। मैले त्यही भएर पनि यो दुइटैमा आएको थियो, मैले यो प्रेजेन्ट गर्न लागेको। यदि कुकुरले के भन्छ ठोक्यो है, तर कुकुरलाई चाहिँ लक्षण देखिएको छैन र कुकुरलाई थुन्न सकिएको छ, कतै वाच गर्न सकिएको छ भने 10 दिनसम्म कुकुरलाई केही भएको छैन भने चाहिँ के अरे भ्याक्सिन नलगाउँदा नै हुन्छ। तर अब रिस्क नलिनको लागि के हुन्छ भने त्यो सुरुमा लगाउने चाहिँ इन्जेक्सन र भ्याक्सिन चाहिँ दोहोरो अथवा तेह्रोसम्म लगाइन्छ है। त्यसपछि 10 दिनसम्म कुकुर चाहिँ बाँच्दैछ भने, राम्रै छ भने त्यसपछिको जुन चाहिँ चौथो र पाँचौँ चाहिँ रोक्दा हुन्छ है। प्राय चौथो रोकेर पाँचौँ दिन चलन पनि छ भयो। अब अर्को अप्सन, अर्को चाहिँ सिनेरियो, कुकुरमा लक्षण छ, पहिले देखिएको छ यो कुकुर चाहिँ, अथवा थाहा छ यो कुकुरलाई रेबिज छ, सबैले रेबिज भनेको छन् भने अहिले मैले भने चाहिँ इम्युनोग्लोबिन्स त्यही दिन लगाइहाल्छ त्यो घाउमै, त्यसपछि अनि त्यो इन्जेक्सनको सिरिज सुरु हुन्छ अघि मैले भने चाहिँ। र त्यो कुकुर जुन चाहिँ रेबिज थियो 10 दिनमा मर्छ है। र अब अर्को केस हुनु के सक्ने भयो, जङ्गली जनावरले टोक्यो भने अब भ्याक्सिन लाउनुपर्छ है। यदि चाहिँ अब त्यो एरियामा अरूलाई पनि रेबिज भएको थियो भने झन् लाउनु पर्यो है। अब एक दुईवटा कुरा गर्छु मैले। कसै कसैले भ्याक्सिन त्यो सिनेरी लगाउनु पर्छ भने नि डोज मिस भयो, पहिलो दिन त लगाइहाल्यो, तेस्रो दिन पनि लगाइयो, सातौँ दिनको चाहिँ मैले चित्र देखाए बुझिन्छ होला सायद है, यो लगाइयो, यो लगाइयो, यो चाहिँ बिर्सियो भने एक दुई दिन बिर्सिँदा केही फरक पर्दैन, जति सम्झेर चाँडो गरेर लगाउँदा हुन्छ है। किनकि सुरुमा जुन लगाएको त्यो इम्युनोग्लोबिन्स हो त्यसले धेरै नै एक दुई हप्तालाई कभर गरेर राखेको हुन्छ कि, त्यही भएर त्यो भ्याक्सिनहरू छुट्यो भन्दैमा छुटाउनु त भएन, सकेसम्म त टाइममै जानु पऱ्यो, टाइममै गर्नु पऱ्यो, तर छुट्टिहाल्यो भने आत्तिनु पर्दैन, पछि गएर सम्झिकन गरेर लगायो हुन्छ है। यदि तपाईँको भ्याक्सिन लगाएको 5 वर्षभन्दा बढी भइसक्यो है। यदि पहिले भ्याक्सिन लगाउनु चलन छ कसैको र फेरि त्यो रेबिज भएकै कुकुरले टोक्यो भने पनि तपाईँले पहिले भ्याक्सिन लगाएको छ आफूलाई भन्दैमा चाहिँ ढुक्क चाहिँ हुनु हुँदैन। कसै कसैको चाहिँ त्यो जुन प्रोटेक्टिभ हो भ्याक्सिनको कम भएको पनि हुनसक्छ है। त्यही भएर फेरि भ्याक्सिन लगाउनु पर्ने हुनसक्छ। र त्यो भ्याक्सिन लगायो 5 6 3 4 महिना 2 1 2 3 महिना भयो भ्याक्सिन लगाएको, सबै खोज गरेको छ, कुकुरले टोक्यो भने फेरि 2-3 महिनापछि त्यसपछि 1-2 पटक मात्रै लगायो हुन्छ। त्यो तपाईँको डक्टरले भन्छन्। मैले धेरै कम्प्लिकेटेड हुन्छ थाहा छ मैले, त्यही भएर मैले धेरै भनिनँ। आज यति मात्रै भन्न चाहेँ। सकेसम्म कुकुरहरूलाई, घरमा पालेको कुकुरलाई सबै छाडा कुकुर छोड्न भएन, त्यो नै रोक्यो भने सबसे राम्रो हो, ज्यान पनि जाँदैन है। त्यति मात्रै भन्न चाहेँ मैले रेबिज को बारेमा। कृपया सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, नभए कम्ती पनि तल एउटा थोप्ला दिनुहोस् र अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। See you next time.